नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली कांग्रेस अन्तत विभाजनतर्फ उन्मुख भएको छ। यो विभाजनको राजनीतिक र कानुनी आधारको आज छिनोफानो हामी गर्नेछौँ। कङ्ग्रेसका युवा नेता शङ्कर तिवारी र वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो मार्फत। पहिलो खण्डमा हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता शङ्कर तिवारी हुनुहुन्छ। उहाँसँग हामी यो कङ्ग्रेसको विशेष महाधिवेशन जे उद्देश्य र जेका लागि भनिएको थियो त्योभन्दा फरक अब प्रतिनिधिहरूलाई विभाजनको भारी बोकाएर काङ्ग्रेसका प्रतिनिधिहरू गाउँ गाउँ फर्किने अवस्थामा जसरी उहाँहरूले पुर्याउनु भएको छ, यसको औचित्य खोजिनेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई शङ्करजी।
धन्यवाद, नमस्कार भूपालजी।
अन्तत तपाईँहरूले काङ्ग्रेसको विभाजनको भारी बोकाएर तपाईँहरूका प्रतिनिधिलाई गाउँ गाउँ पठाउनु हुने होइन?
मैले तपाईँको स्टेटमेन्टलाई करेक्ट गर्न आग्रह गर्छु। तपाईँको स्टेटमेन्ट गलत छ। यसमा नै गलत छ कि यो हाम्रो दलहरू फुट्ने प्रक्रिया छ। केन्द्रीय कार्य समितिमा संसदीय दलमा दलहरू फुट्छन्। हामीले काङ्ग्रेसको विशेष महाधिवेशन आयोजना गरेको हो, विधानसम्मत महाधिवेशन आयोजना गरेको हो र विधानसम्मत महाधिवेशन आयोजना गरेपछि हामीले निर्वाचन आयोगलाई हाम्रो नयाँ कार्य समिति भनेर जानकारी दिन्छौँ।
हजुर,
त्यसपछि अरू प्रक्रिया सुरु हुन्छ। यसको मतलब पार्टी दल विभाजन गरेको होइन कि हामीले वैधानिक अधिवेशन गऱ्यौँ र हाम्रो नयाँ कार्य समिति भनेर जानकारी दिने हो। बुझ्नुभयो नि? यसको कानुनी पाटो, राजनीतिक पाटो त्यो हो। त्यो बाहेक काङ्ग्रेसलाई यथास्थितिमा राख्ने कि अग्राउन लाने, भाद्र 23 अगाडिको नेपाल एउटै हो कि अलग नेपाल हो, काङ्ग्रेसको विरासत जोगाउने के गर्ने भन्ने प्रश्नहरू हुन्।
त्यो अलग कुरा भयो। म तपाईँलाई फेरि पनि सोध्दैछु, नयाँ कार्य समिति चुनेर निर्वाचन आयोगमा 30 दिनभित्रमा जो जानकारी दिनुपर्ने व्यवस्था ऐनमा छ, त्यो जानकारी दिइसक्दा नयाँ कार्य समिति चुनिसक्दा काङ्ग्रेस फुटेको हो कि होइन?
काङ्ग्रेस फुटेको छैन। जहाँ बहुसङ्ख्यक कार्यकर्ता हुन्छन्, काङ्ग्रेसको बहुसङ्ख्यक विशेष महाधिवेशन प्रतिनिधिहरू बहुसङ्ख्यक बहुमत 55%ले आह्वान गरे, 56-58%को हस्ताक्षर भएको छ, शनाखत उठेको छ।
के हो?
निर्वाचन आयोगले तिमीहरूले अधिवेशन गरेछौ, तपाईँहरूले अधिवेशन गर्नुभएछ, तपाईँहरूको अधिवेशनमा को को उपस्थित हुनुहुन्थ्यो भनेर जसरी 59 सालमा शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस प्रतिनिधि बनाउँदाखेरि उहाँले निर्वाचन आयोगलाई अधिवेशन गर्यो भने जानकारी गराउनु भयो र निर्वाचन आयोगले कागजात माग्यो, तिम्रो अधिवेशनमा त्यति बेलाका कतिजना 900 मध्ये 1300 मध्ये कति प्रतिनिधि थियो निर्वाचन आयोगले माग्दाखेरि उहाँले 51% उपस्थित पुर्याउन सक्नु भएन। हामीसँग अहिले 14औं महाधिवेशनका बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर शनाखत छ। निर्वाचन आयोगलाई हामीले त्यही दिने हो र निर्वाचन आयोगले हामीलाई नै आधिकारिकता दिन्छ। काङ्ग्रेस फुटेको हुँदैन। त्यसपछि हामीले उहाँहरूलाई आह्वान गर्छौँ कि तपाईँहरू आउनु भएन, फेरि मूल पार्टीमा आउनुहोस्, तपाईँहरू आएर गल्ती गरौँ भन्छौँ। त्यति हो।
त्योभन्दा अगाडि तपाईँहरू कारबाहीमा पर्दै हुनुहुन्छ, उहाँहरूले निष्कासनको तयारी गर्नुभएको छ।
कारबाही निष्कासन कारबाही जो अल्पमतमा छ, जसले विधान पालना गर्ने उनीहरूले कारबाही गर्नेको अर्थ राख्दैन।
जो विशेष महाधिवेशन विधान विपरीत आयोजित भएको छ, कानुनी काङ्ग्रेसको कानुनी व्यवस्था विपरीत आह्वान भएको छ, त्यो कसरी वैधानिक हुन्छ?
तपाईँले मलाई त्यो कुराको जवाफ दिन सक्नुहुन्छ?
यो विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले कल गरेको हो?
कसरी यो केन्द्रीय कार्य समिति निमित्त हो? हामीले केन्द्रीय कार्य समिति भन्दा काङ्ग्रेसको सबभन्दा ठुलो निकाय भनेको महाधिवेशन हो।
कसरी? हजुर,
महाधिवेशनभन्दा माथि कोही पनि छैन। र हामीले रित पुर्याएर कि 3 महिनाभित्र हामीले जहिले पनि विकल्प दिएका छौँ पार्टीभित्र, हामीले कहिले पनि जिद्दी गरेको छैन, फाइट टु फिनिस गरेको छैन। विशेष महाधिवेशन डाक्दा पनि तपाईँहरूले यो मितिभित्र 3 महिनाभित्र विशेष महाधिवेशन आफै बाध्यकारी हुन्थ्यो, तैपनि पार्टीको आन्तरिक मामला हो, मिलेर जाउँ भन्ने थियो। यो 3 महिनाभित्र तपाईँले नियमित अधिवेशन गरेर नयाँ नयाँ नेतृत्व दिनुभयो भने हामीले त्यो कुरा स्वीकार गर्छौँ र दिएका छौँ, थियौँ, उहाँले मान्नुभयो नि त्यो भएर।
यसको कार्यविधि र कार्यादेशको आफैमा वैधतामाथि प्रश्न छ, विशेष महाधिवेशनको वैधतामाथि नै प्रश्न छ, त्यसकारण म तपाईँलाई यो सोध्दैछु।
नो, you are wrong. म तपाईँलाई भन्छु, रुक्नुहोस् रुक्नुहोस्, एकछिन एकछिन रुक्नुहोस्, यो सबै बन्द गरिदिनुहोस् प्लिज, लिभ it.
निर्वाचन राजनीतिक दल सम्बन्धी ऐन 2073ले तपाईँहरूको विशेष महाधिवेशनलाई कसरी चिन्छ?
सुन्नुहोस्, काङ्ग्रेसको विधान यो म तपाईँलाई यति मात्र भन्दैछु,
निर्वाचन राजनीतिक दल सम्बन्धी ऐन 2073ले कसरी चिन्छ? वैधताको परीक्षण तपाईँहरूको विधान हेर्छ कि यो दलको ऐन हेर्छ निर्वाचन आयोगले?
सुन्नुहोस्, म तपाईँलाई भन्दैछु कि अहिले नेपालका कानुनविदहरू, कानुनवेत्ताहरू कहाँ अल्मलिएका छन् भन्दाखेरि रुक्नुहोस्, होइन रुक्नुहोस्, म तपाईँलाई पोलिटिकल कुरा गर्दैछु कि
त्यो त क्लाइन्ट फेभरको कुरा आउँछ, वकिलतिर कुरा नजानुहोस्। म अहिले अधिवक्तालाई पनि प्रश्न गर्दैछु, म तपाईँसँग राजनीतिक कुरा गर्दैछु।
म पनि राजनीतिक कुरा गर्दैछु।
नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनको राजनीतिक औचित्य र सान्दर्भिकता प्रश्न पार्नुहोस् न, राजनीतिक वैधता प्रश्न पार्नुहोस्।
नेपाली काङ्ग्रेसको विधानमा धारा 17(2) मा विशेष महाधिवेशनबारे उल्लेख छ कि छैन?
त्यहाँ केन्द्रीय कार्य समिति भन्ने शब्द छैन,
तपाईँ एकछिन रुक्नुहोस्। केन्द्रीय कार्य समितिले आह्वान नगरे पनि जसरी संसदको समावेदन 25% हस्ताक्षर गरेपछि सभामुखले डाक्नुपर्छ, डाक्दैन भने परिकल्पना गरिँदैन, त्यसरी यो पनि बाध्यकारी व्यवस्था हो।
परिकल्पना नगरिने चिज त्यहाँ लेखिएको छ, अनि त्योभन्दा बाहिर क्रस गरेर गएको चिजको
रङ, you are wrong. तपाईँले कङ्ग्रेसको इतिहास के बिर्सनु भएन भन्दाखेरि कहिलेकाहीँ केन्द्रीय कार्य समिति मूर्ख हुन्छ, ढिट हुन्छ, बुझ्नु Wrong, you're wrong.
2014 को विशेष महाधिवेशन यसरी भएको थियो र
म तपाईँलाई फेरि भन्दैछु कि दुईटा विधि छ, दुईटा विधि छ, म तपाईँलाई भन्दैछु।
सर्वसम्मत भएको हो त्यो बेला।
एउटा केन्द्रीय कार्यालय
एउटा विधि त तपाईँहरूले जबरजस्ती अहिले सिर्जना गरेको र खडा गरेको विधि हो।
wrong, you're wrong, you're wrong. त्यहाँ दुईटा विकल्प दिएको छ, एउटा केन्द्रीय कार्य समितिले आफै आह्वान गर्न सक्ने, अर्को 40% को आह्वानमा आयोजना गरिने। केन्द्रीय कार्य समितिले 40%ले सिग्नेचर गरिसकेपछि पनि ढिट गरेपछि हामीले त्यो धारालाई प्रभावकारी बनाएको हो।
त्यो व्यवस्था पढ्नुहोस् त, 17(2)
17 वा भनेर भनिएको छ। केन्द्रीय कार्य समिति वा केन्द्रीय कार्य
विशेष महाधिवेशन 40% हस्ताक्षर भएमा बोलाउनु पर्नेछ। बोलाउने निकायको मैले त्यो सोध्दैछु म तपाईँलाई।
बोलाउने निकाय केन्द्रीय कार्य समितिले जसरी सुन्नुहोस्
अनि त्यसले बोलाउँदै नबोलाएको त यो अवैध छ तपाईँहरूको, मैले त्यस कारण सोध्दैछु।
के काङ्ग्रेसका 55% महाधिवेशन प्रतिनिधिहरू भाङ खाएर हस्ताक्षर गरेका हुन्? पार्टीको अस्तित्वको सवाल होइन। बीपीए कोइरालाले सुप्रसाद उपाध्यायले लेखेको विधान हो। काङ्ग्रेसको फर्स्ट 3 सालको विधानदेखि अहिलेसम्म यो धारा छ।
होइन, त्यसमा मेरो विमति रहेन।
बुझ्नु तपाईँले?
बोलाउनु पर्ने निकायले नबोलाएको महाधिवेशन कसरी तपाईँको वैध छ?
यो केन्द्रीय कार्य समितिको वैधता, यो केन्द्रीय कार्य समितिको वैधता भाद्र 23 पछि सकिएको थियो।
मेरो प्रश्न यो हो।
त्यही भएर रुक्नुहोस्, let me speak
त्यो त तपाईँहरूको भनाइ हो, तपाईँहरूको भनाइ हो।
first. मलाई मेरो तर्क सक्दैन है।
राजनीति कानुनभन्दा बाहिर हुन्छ?
राजनीति पहिला first is the political question and then one it's a legal question. It's not, रुक्नुहोस्, it's not, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् प्लिज, ध्यान दिएर सुन्नुहोस् है।
Legitimate हुनु पर्दैन? political डिसिजनहरू लेजिटिमेट हुनु पर्दैन?
एउटा वाक्य त बोल्दैन मलाई। This is political legal question, this is not legal political question. बुझ्नुहुन्छ यो कुरा? This is political legal question, politico legal, this is not legal political question. पहिला त्यहाँ आउनुहोस् तपाईँ। काङ्ग्रेसको जसरी संसदीय दलमा संसदमा 205 होला, 265 होला कि बहुमत सांसदले सरकार विरुद्ध अविश्वास प्रस्ताव पेश गरेपछि के हुन्छ? त्यो सरकार एक दिन अडिन्छ। सेयर मलाई सक्न दिनुहोस्, मलाई हो
अनि सभामुखले त्यो प्रक्रियामा लानु पर्दैन? सभामुखले नलगे के हुन्छ?
सभामुखले प्रक्रियामा नलग्ने भन्ने कुरा कहीँ अनुमान गरिएको हुन्छ?
गरिएन। तर अहिले केन्द्रीय कार्य समितिले यो तपाईँहरूको बोलाउँदै बोलाएन, त्यसकारण म सोध्दैछु।
त्यही भएर जसरी सभ्य समाजमा वस्त्र लगाएर हिँड्नुपर्छ, वस्त्र नलगाएपछि के हुन्छ? हाँसी मजाकको विषय हुन्छ हो। यो देशको सबभन्दा ठुलो पुरानो लोकतान्त्रिक पार्टी आज विधान पालना गरेको छैन, त्यसले कसरी संविधान पालना गर्ने कुरा जनतालाई आश्वस्त पार्न सक्छ आफ्ना समकक्ष दलहरूसँग?
त्यही त, त्यसले नबोलाएको, जसले बोलाउनु पर्थ्यो उसले नबोलाइदिएर यो जो भाँडभैलोमा सिर्जना भएको छ र आज तपाईँहरूलाई प्रतिनिधिहरूलाई गाउँ गाउँ र घर घरमा विभाजनको भारी दुई चिरा परेको काङ्ग्रेस लिएर पठाउँदै हुनुहुन्छ।
हो, तपाईँ ठिक पोइन्टमा हुनुहुन्छ भूपालजी। You are wrong, you are wrong, you are wrong. म तपाईँलाई 3 पटक भन्दैछु, म तपाईँलाई 3 पटक भन्दैछु, you are wrong.
यसले मनोबल के गर्छ?
म तपाईँलाई भन्दैछु कि यो विभाजनको भारी होइन। हामीले संसदीय दलमा पार्टी एकता, बृहत्तर एकता, पार्टीको पुनर्जागरणको सन्देश हो, पार्टीको आत्मा पक्रेको हो।
पार्टी एकताको भारी हो? पार्टी एकताको सन्देश हो यो?
बुझ्नु भएन?
अब संस्थापन, आजको दिनको संस्थापन भनिएकोले निष्कासन गर्दै गरेको र कारवाही गरेको विषय के हो?
यो संस्थापन इतर उतर भन्ने हुँदैन, बुझ्नु? महामन्त्रीहरू संस्थापन हुन् र पार्टीको संस्थापन जहाँ बहुमत महाधिवेशन प्रतिनिधिहरू हुन्छन्, जहाँ बहुमत कार्यकर्ता हुन्छन्, त्यो संस्थापन हुन्छ।
त्यसको पनि विधि छ नि त। प्रश्न त्यही भएर सोधेको।
त्यसको विधि के हो? मैले तपाईँलाई भनेको होइन, तपाईँले यो कुरा मानेको भने
आधी काम पुरा गर्नु भएको छ तपाईँहरूले, आधी छोड्नु भएको छ, त्यस कारण सोधेको हो।
रङ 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 गलत
कम्प्लिट छैन। तपाईँको मामिलामा रङ हो, कानुन परीक्षण त बाँकी छ नि।
रङ। कानुनी परीक्षण जानु अगाडि यसको राजनीतिक परीक्षण।
मैले त तपाईँहरूको विधानमा लेखेको कुरा समाएर सोध्दैछु कि शङ्करजी।
यो देशमा बुझ्नुभयो नि, पार्लियामेन्ट्री डेमोक्रेसी छ, संसदीय दल छ। 100 मध्ये 54ले हस्ताक्षर गरेर गगन थापालाई जिताएका, शेरबहादुर देउवालाई जिताएका महाधिवेशन प्रतिनिधिहरूले तपाईँका प्रति भरोसा छैन भनेर भनेको, त्यसपछि अरू लम्बेतान कुरा गर्न पाइन्छ? त्यसपछि यो विशेष महाधिवेशन आयोजना गरिएको छ। उहाँले then दिएर छोड्नु पर्थ्यो। जसरी सरकारको अविश्वास प्रस्ताव आएपछि त्यो उप छलफल हुन्छ, काङ्ग्रेसले विशेष महाधिवेशनमा छलफल गरेन।
होइन, छोड्नु शङ्करजी, राजनीतिक तर्कका हिसाबले चाहिँ तपाईँले जे तर्क गर्नुभएको छ, छोड्नु पर्थ्यो, भदौ 23 र 24 पछि सान्दर्भिकता सकियो, यी सब चिज मनोगत कुरा भए, यसमा दुई मत भएन।
म तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु, सुन्नुहोस्। सानेपामा रहेको पार्टी कार्यालयबाट शेरबहादुर देउवाका पक्षधर मानिसहरूले किन सुरुमा कारवाही नगरेको? किन हामीसँग वार्तामा बसेको? किन वार्तामा बसेको? हामीलाई त सुरुमा कारवाही गर्नु पर्दैन।
अनि तपाईँहरूले पनि हिजो किन निर्वाचन नगरेको त, आज किन धकेलेको?
सुन्नुहोस्, म तपाईँलाई सुरुदेखि भन्छु, हामीले सुरुदेखि अधिकतम लचकता अपनाएका छौँ। विशेष महाधिवेशन आह्वान गर्नेदेखि यसबाट नयाँ नेतृत्व चयन गर्ने कि नगर्ने भन्ने बारेमा हामीले सुरुदेखि अधिकतम लचकता अपनाएका छौँ। अहिले पनि हामी वार्ताको लागि खुला छौँ। पार्टीको बृहत्तर एकता कायम गरेर जानुपर्छ, तर बृहत्तर एकता कायम गर्ने नाममा देशको जुन आवाज हो, जेएनजीको जुन आवाज हो र काङ्ग्रेसको ऐतिहासिक दायित्व र परम्परा जे हो, त्यसमा हामी सम्झौता गरेर अगाडि बढ्दैनौँ।
अब काङ्ग्रेसको यो विशेष महाधिवेशनको नाममा जो समानान्तर संरचनाहरू खडा भएको अब अवस्था देखियो, यसलाई विभाजन मान्नुहोस् या नमान्नुहोस्,
कसले भन्यो? कसरी समानता संरचना भयो?
यो तपाईँहरूको साझा उत्सव भयो?
हजुर,
यो महाधिवेशन साझा उत्सव भयो?
यो महाधिवेशन
साझा उत्सव भयो कि
काङ्ग्रेसभित्र अग्रगामी चिन्तन भएका, प्रगतिशील चिन्तन भएका र काङ्ग्रेसलाई इतिहासको औजार बनाउन चाहने कङ्ग्रेस कार्यकर्ताहरू भेला भएर आयोजना यो साझाभन्दा पनि बृहत्तर व्यापक राष्ट्रिय अनुष्ठान भएको छ।
त्यही त सबै काङ्ग्रेसको साझा उत्सव भयो, मानसिकतै त्यहीँबाट विभाजनको छ नि। साझा भयो,
साझा छ। यो त पार्टी,
त्यहाँ सबै छन्। साझा भएको पनि यो गाई जात्रा किन भयो, वार्ता किन भयो, देउवाजीलाई छोड्नुहोस् र हटाउनुहोस् किन भयो?
यो पार्टीको दायरा, यो पार्टीको देउबाजीले असोज 28 गते के भनेर वक्तव्य उहाँले वाचन गरेको?
अब उहाँलाई निर्वाचन पनि लड्न नदिने अडान, व्यक्तिको राजनैतिक नैसर्गिक अधिकारमाथि प्रश्न,
म यति मात्रै कुरा भन्छु कि एउटा व्यक्तिले, एउटा राष्ट्रिय नेताले आफ्नो क्षेत्र मात्र जिताउने हो कि देशभरिबाट जिताउने सामर्थ्य राख्ने हो? आज डडेलधुरा एक सिट जितेको त हामी कति ठाउँमा हार्छौँ, हाम्रो समानुपातिक भोट कति ठाउँमा लस हुन्छ, त्यसको हिसाब किताब गर्नुपर्छ।
त्यो अर्को पाटो भयो। मैले तपाईँलाई सोधेको शङ्करजी,
त्यो अर्को पाटो होइन। यसको मूल प्रश्नै त्यही हो कि भाद्र 23 गते अस्वीकृत भएको नेतृत्वलाई बोकेर हामी जान सक्दैनौँ। That's all, that's final.
त्यो त तपाईँहरूको मनोगत कुरा भयो।
मनोगत कुरा होइन, उहाँहरूको मनोगत कुरा हो। जो व्यक्तिले भाद्र 24 गते, जो व्यक्तिले भाद्र 24 गते काङ्ग्रेस पार्टी कार्यालय जोगाउन सकेन, आफू समेत जोगिन सक्नु भएन, बुझ्नु भएन, सारा चिज थियो उहाँसँग।
मैले तपाईँलाई सोधिरहेको छु
Ex prime minister, waiting prime minister,
Shankarji, cool down, कुल डाउन है, कुल डाउन।
सबभन्दा ठुलो दलको नेता, बुझ्नुभयो यो कुरा?
म तपाईँलाई दोहोऱ्याएर यो सोध्दैछु कि काङ्ग्रेसमा तपाईँहरू विशेष महाधिवेशनको नाममा जे भयो दुई किता देखिएको छ, यो तथ्यलाई त तपाईँ यसलाई पनि अस्वीकार गर्नुहुन्छ।
यस हो।
यो दुई किता र करिब करिब
Parliament is a number game. First, where majority stands, the right stands there, the legal stands there.
मेरो प्रश्न यहाँ छ, यो दुई किता छ, यो साझा उत्सव हुन सकेन, समानान्तर संरचना खडा हुनेतर्फ अगाडि अग्रसर देखियो। यसले तपाईँहरूको काङ्ग्रेसले यो जे भनिएको थियो विशेष महाधिवेशन त्योभन्दा अलग किता र अलग बाटोमा गयो। चुनावको मुखमा काङ्ग्रेस चिरा परेर दुई कितामा समानान्तर रूपमा जाँदा एकले अर्कालाई निष्कासन र कारबाहीको चरणमा प्रवेश गर्दा तपाईँहरूको काङ्ग्रेसको भविष्य के हुन्छ, देशको भविष्य के हुन्छ, प्रश्न यो हो।
म तपाईँलाई हामीले चाहेको काङ्ग्रेस परिवर्तनशील समयको माग बुझ्ने काङ्ग्रेस हो। हामीले यथास्थितिवादी काङ्ग्रेस चाहेको होइन। र काङ्ग्रेस फुटमा पनि जाँदै छैन, विग्रहमा पनि जाँदै छैन। काङ्ग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिहरू भेला भएर नयाँ नेतृत्व चयन गर्नेछन्। यदि वार्ता मिलेन भने र निर्वाचन आयोगले जुन प्रश्न शेरबहादुर देउवाले 59 सालमा गरेको थियो, अहिलेको नयाँ नेतृत्व गगन थापालाई पनि त्यही प्रश्न गर्ला हलबाट निर्वाचित भएपछि, र उहाँले मसँग बहुमत महाधिवेशन प्रतिनिधिहरू थिए भनेर देखाउनुहुन्छ र वैधता हामीलाई दिन्छ।
अब यो चाहिँ विधान र राजनैतिक दल सम्बन्धी ऐनको दृष्टिकोणले हेरियो भने चाहिँ यस्तो व्यवहारिक औपचारिक विभाजन यो तपाईँसँग कुरा गर्दै गर्दाखेरि नभए पनि सम्भवतः यो कार्यक्रम हामीले सामाजिक सञ्जाल हुँदै हाल्दाखेरि त विभाजनको चरणमा पनि प्रवेश गरेको हुनसक्छ, तर यो एउटा डिफ्याक्टो विभाजनतर्फ त काङ्ग्रेस गयो।
छैन, वार्ता जारी छ। यस्तो छ कि मैले तपाईँलाई भने नि भूपालजी, यो राजनीतिक दलको परिकल्पना के गर्छ भन्दाखेरि केन्द्रीय कार्य समिति फुटेर, महाधिवेशन नगरिकन फुटेर, संसदीय दलमा फुटेर, सत्ताको झगडामा फुटेर विभाजन भएको कुरा अलग हुन्। आजको परिस्थिति अलग छ, तपाईँहरूको बहस अन्तै मोडिएको छ। मैले यति मात्रै भने कि काङ्ग्रेसले विधिवत विशेष अधिवेशन गरेको छ र विधिवत विशेष अधिवेशनको जानकारी निर्वाचन आयोगलाई दिन्छ। यो पार्टी फुटको कुरा छैन। बहुमतले पार्टी फोड्दैन के, बहुमतले पार्टी फोड्दैन, बहुमतले पार्टी जोड्छ। त्यसरी हेरौँ।
यो चाहिँ यो पक्षधरको तर्क भयो कि यसको वैधानिक परीक्षण बाँकी छ, त्यसकारण हामी त त्यो भन्न सक्दैनौँ।
रङ यो चाहिँ वैज्ञानिक कुरा हो, यो चाहिँ वैज्ञानिक कुरा हो, काङ्ग्रेसको इतिहास मुताबिक कुरा हो।
होइन, यसको वैधानिकता परीक्षण बाँकी भएकोले अहिले त्यो फेजमा हामी त प्रवेश गर्नै मिल्दैन, हामी कसैको पक्षधर पनि होइनौँ। त्यसकारण हामी बिचमै रहेर तपाईँलाई एउटा फेरि पनि प्रश्न यो छ कि केन्द्रीय नेतृत्वको चाहिँ तपाईँ एउटा सहमति बिना र आधिकारिक निर्णय बिना नै प्रतिनिधिहरू जो विभाजित भएर अब गाउँ गाउँमा पुग्दैछन् नि, यसले उनीहरूलाई कति नैतिक र कति वैधानिक सङ्कट पार्छ, उनीहरूको कोणबाट एकचोटि सोच्नुहोस् त चुनावमा भोट माग्न जाँदा।
म यति मात्रै भन्दैछु कि कङ्ग्रेसको बही खातामा धेरै भोट पार्न काङ्ग्रेसका भुइँ तहका कार्यकर्ताहरू चाहन्छन्। भाद्र 23 र 24 पछि के निष्कर्षमा भुइँ तहका कार्यकर्ताहरू पुगे, काङ्ग्रेस शुभेच्छुकहरू पुगे भन्दाखेरि तिमीहरूले नेतृत्व बदलेनौ भने हामीले तिमीहरूलाई भोट दिँदैनौँ भनेर महाधिवेशन प्रतिनिधिहरूलाई दबाब दिए र महाधिवेशन प्रतिनिधिहरूले तत्काल अधिवेशन गरौँ फागुन 21 भन्दा अगाडि। मैले त भनेको थिएँ मक्सिरमै दल दर्ताभन्दा अगाडि नयाँ नेतृत्व चाहिन्छ भनेर भनेको थिएँ मैले। हाम्रो राज्य निर्वाचन आयोग रोक्दैन, राष्ट्रिय राष्ट्र रोक्दैन। त्यही भएर काङ्ग्रेसले मक्सिर अगाडि नै मङ्सिरको पहिलो साता नयाँ नेतृत्व चाहिन्छ भनेर भनेको थिएँ। त्यही भएर यो महाधिवेशन प्रतिनिधि भनेको आम जनता, काङ्ग्रेसका शुभेच्छुक मतदाता र पार्टी केन्द्रका बिचका सेतु हुन्, पुल हुन्, कडी हुन्। उनीहरूले के भन्यो भन्दाखेरि हामीले केन्द्र नेतृत्व बदलेन भने हामीले हाम्रो मत जोगाउन सकिँदैन भनेर यो निर्णय गरिएको। यो निर्णय बहुमतको निर्णय छ। शेरबहादुर देउवालाई 25% अविश्वास पेश गरेर हटाउनु खोजेको पनि होइन, हामीले बहुमतको विधिबाट सर्वसम्मत विधिबाट जान खोजेको। त्यही भएर 40% चाहिनेमा 54% बुझाएको हेर्नुहोस् त। त्यसरी त्यत्रो चाहिँ सत्यलाई अनदेखा गर्न मिल्छ उहाँले, त्यत्रो राजनेताले?
ती त अब शनाखतदेखि अनेक प्रक्रियातर्फ अगाडि बढ्ला, भोलि त्यो अर्को पाटो भयो। यस प्रक्रियाले चाहिँ काङ्ग्रेस एक दल एक नेतृत्व र एक विधानको जो आधारभूत सिद्धान्त छ त्योभन्दा बाहिर त काङ्ग्रेस पुग्यो,
पुगेको छैन, निश्चिन्त रहनुहोस्, पुगेको छैन।
कसरी पुष्टि गर्नुहुन्छ पुगेको छैन?
जहाँ बहुमत हुन्छ, मैले तपाईँलाई भने नि, पार्लियामेन्टमा के हुन्छ, parliament is number game, number game बाहेक अरू अहिले everything has boil down to number game है। नम्बर गेममा जोसँग मेजोरिटी हुन्छ उसँग सरकार हुन्छ। यो कङ्ग्रेसको केन्द्रीय कार्य समिति सरकार, बुझ्नु न, काङ्ग्रेस
त्यो सधैँभरि हुँदैन भन्ने घटना त भदौ 23 र 24ले पुष्टि गरेन, नम्बरले मात्रै पुष्टि गरौँ।
हो। काङ्ग्रेसको यो काङ्ग्रेसको 54% हस्ताक्षर के विद्रोह होइन? तपाईँले केटाकेटी खेल मान्नुभएको, भाँडाकुटी मान्नुभएको छ? 54% साइन विधानले दिएको साइन, बीपी कोइरालाले सुप्रसाद उपाध्यायले लेखेको यो विधान, best legal minds of our land.
केन्द्रीय समिति आज केन्द्रीय समितिको बहुमत कोसँग छ आज?
केन्द्रीय कार्य समितिले बैठक बस्न सकेको छ, बहुमतको परीक्षण गर्न सकेको छ। अहिले यो त महाधिवेशनको कुरा छ, उहाँहरू बैठक बस्न सक्नुभएको छैन। केन्द्रीय कार्य समितिको बहुमत यता आइसकेको छ।
अब यो गिरोहको कब्जामा जाने भयो गगन थापाले भने जस्तो, जो हिजो भन्दै हुन्थ्यो बन्द सत्रमा
म यो गिरोह भन्ने शब्द पनि प्रयोग गर्न चाहन्न, गुट भन्ने शब्द पनि प्रयोग गर्न चाहन्न। काङ्ग्रेसको बहुमत केन्द्रीय कार्य समिति विशेष महाधिवेशन पक्षमा आइसकेको छ।
आजको दिनको।
आजको दिनमा, हिजोको दिनमा यो विशेष महाधिवेशन घोषणा भएको दिनदेखि 40% त उहाँको पक्षमा रहेका मानिसहरू आए, बाँकी केही मानिसहरू न्युट्रल बसेका छन्, उहाँसँग पनि छैन नि त बहुमत त। र यो चाहिँ केन्द्रीय कार्य समितिले निरूपण गर्ने विषय होइन, केन्द्रीय कार्य समितिभन्दा ठुलो निकायमा गइसक्यो यो झगडा। तपाईँले झगडा भन्नुभएको छ, यो विवाद केन्द्रीय कार्य समिति ठुलो निकाय चाहिँ महाधिवेशनमा गइसक्यो, महाधिवेशन प्रतिनिधिमा गइसक्यो। विशेष महाधिवेशनको हस्ताक्षरले त्यो कुरा निरूपण गर्ने, त्यसमा हामीसँग बहुमत छ।
अब केही घन्टा मात्र बाँकी छ होला, सम्भवतः अब नाटकीय कुनै परिवर्तन भयो भने यो मिल्ला, अन्यथा
मिलोस् भन्ने कामना मेरो पनि छ।
चाहिँ उहाँले के गरिदिनु पर्ने ताकि यो मिल्छ?
कसले?
तपाईँहरू जसलाई हटाउन चाहिराख्नु भएको थियो, जसलाई स्याक गर्न खोजिराख्नु भएको थियो, उहाँले
ए उहाँले हामीले स्याक गर्न खोजेको होइन, उहाँका प्रति हाम्रो ठुलो सम्मान छ। उहाँले असोज 28 गते दिएको वक्तव्यको,
उहाँबाट एउटा कोर्टबाट उहाँको तर्फबाट हेऱ्यो भने बडो सिम्प्याथी देखिन्छ। हेर्नुहोस् है,
उहाँले असोज 28 गते केन्द्रीय कार्य समितिमा दिएको वक्तव्यको पालना गर्ने कि नगर्ने, आफ्ना कुराप्रति उहाँ अडिग रहने कि नरहने? काङ्ग्रेसमा बीपी कोइरालाले आफ्नो गल्ती स्वीकार गर्न हुने, गिरिजा प्रसादले गल्ती स्वीकार गर्न हुने, शेरबहादुर देउवाले आफ्नो गल्ती स्वीकार गर्न हुने, भन्नुहोस् तपाईँ आफै।
जेनजी आन्दोलनमा पिटिने नै उहाँ, पीडित हुने उहाँकै परिवार, घर जल्ने उहाँ नै, पार्टीको
को पिटिएन, को पिटिएन, को पिटिएन, कसको घर जलेन यहाँ?
छँदाखँदाको अधिकार खोसेर कार्यभाग दिने पनि उहाँ नै, 3 महिनापछि पार्टीबाट जिम्मेवारीबाट छोड्दै पनि उहाँ नै, विधान त नै। त्यति हुँदाहुँदै पनि उहाँलाई वैधानिक रूपमा स्याक गर्नुपर्ने अवस्थामा किन पुग्दै हुन्छ तपाईँहरू? योभन्दा ठुलो अपमान के हुन्छ?
वैधानिक रूपमा स्याक।
त्यति मात्र होइन, अब निर्वाचन लड्न पनि पाउनुहुन्न भनेर तपाईँहरू कसैको नैसर्गिक र कानुनी अधिकार छिन्न मिल्छ?
तपाईँ इतिहास पढ्नु भएको छ? तपाईँले इतिहास पढ्नु, मै
काङ्ग्रेस केन्द्रीय समिति त्यो कुन के हो, काङ्ग्रेसको विधान के हो जो संविधानको अधिकार छिनिदिन्छ?
पहिलो कुरो इतिहास राम्रोसँग पढ्नु पर्यो तपाईँले है। त्यत्रो जनआन्दोलन भयो अनि तपाईँले राजा ज्ञानेन्द्रलाई राखेर प्रश्न गर्दै हुनुहुन्छ, तिम्रो गद्दी खोसियो, तिमीलाई दुःख दिए भन्दै हुनुहुन्छ। सही शासन गरे छोड्नुपर्छ, गलत निर्णय गरे छोड्नुपर्छ। डेमोक्रेसी हुने के हो? तिम्रो निर्णय गल्ती भइसकेपछि शासकमा बस्ने अधिकार रहँदैन, एकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी नरहेपछि रहँदैन। देशको रक्षा गर्ने, पार्टीको रक्षा गर्ने जिम्मेदारी उहाँको थियो, केही बचेन नि त, त्यो हाम्रो कारणले भएको। उहाँले त बीपी कोइरालाले भन्दा पनि फ्री ह्यान्ड चलाउनु पाएको होइन। उहाँले 51 सालमा पार्टीमा विग्रह हुने बेलामा किसुनजीले त्याग गरेको होइन, किसुनजीले त्याग उहाँले केही पनि त्याग गर्नु नपर्ने। मैले बारम्बार भनेको छु कि आदरणीय शेरबहादुर देउवा, किसुनजी, गणेश मान, गिरिजाप्रसाद हुँदै प्रधानमन्त्री भएको, मैले बारम्बार भनेको छु उहाँ जिउँदो हुँदै काङ्ग्रेसको कतिजना प्रधानमन्त्री देखेर मर्नुहुन्छ। मेरो प्रश्न त्यो छ के
एउटा भनाइ छ नि, खाने बेलामा अभागीलाई रिस उठ्छ। चुनावको मुखमा तपाईँहरू आफू आफू कुटाकुट गरेर जो अवस्थामा जाँदै हुनुहुन्छ नि,
यो सिद्धान्तको लडाइँ हो, यो सिद्धान्तको लडाइँ हो, विचारको लडाइँ हो, आस्थाको लडाइँ हो र नयाँ नेपाल बनाउने लडाइँ हो।
त्यसलाई हाम्रो साधन, हाम्रो अस्त्र, हाम्रो एजेन्सी नेपाली कांग्रेस हो। नेपाली कांग्रेस प्रगतिशील आइडियामा अड्छ र यसको नेतृत्व जनताका प्रति, कार्यकर्ताप्रति जवाफदाही रहन्छ। केन्द्रीय कार्य समिति मात्र कांग्रेस होइन, त्योभन्दा पर महाधिवेशन प्रतिनिधिहरू, शुभेच्छुकहरू, तपाईँ जस्तो पत्रकारहरू, सिङ्गो नागरिक समाज कांग्रेस हो। उनीहरूका प्रति हाम्रो जवाफदेही छ।
अब तपाईँको खण्डको चाहिँ म करिब करिब कुराको अन्त्यतिर पनि छु। म वरिष्ठ अधिवक्तासँग पनि प्रवेश गर्नुपर्ने भएकोले काङ्ग्रेसलाई एउटा वैधानिक, एकीकृत र भरोसायोग्य बनाइराख्न चाहिँ कस्ता सङ्गठनिक र नीतिगत निर्णयहरू आवश्यक देख्नुहुन्छ?
मेरो सिम्पल कुरा छ, पार्टी सभापति हुने व्यक्तिले देशलाई आम निर्वाचनमा नेतृत्व गर्दाखेरि पहिलो दल बनाउन सकेन भने then and there छाड्न पर्छ, कोलिएसन टुटे पनि छाड्न पर्यो, आफ्नो कारणले पार्टीको रेटिङ घट्यो भने छाड्नु पर्यो, राष्ट्रिय एजेन्डा लिड गर्न सकेन, राष्ट्रिय एजेन्डा लिड गर्न सकेन, अनि दललाई फर्स्ट पार्टी बनाउन सकेन पार्लियामेन्ट इलेक्सनमा भने छाड्नु पर्यो। विधानमा 4 वर्ष लेखेको छ भनेर 5.5 वर्ष लम्ब्याएर 2 कार्यकाल बनाएर 12-13 वर्ष शासन गरेर है त्यो गर्न पाइँदैन। हामीले कङ्ग्रेसलाई 21st सेन्चुरीको युरोपियन स्ट्यान्डर्डको है बेलायतको जस्तो, जर्मनको जस्तो, जापानको जस्तो पार्टी बनाउन चाहन्छौँ। मेरो स्ट्यान्डर्ड त्यो हो। हामी त काङ्ग्रेसको नेपाललाई ब्याकग्राउन्ड बदल्न भनेर आएको, ग्रामर बदल्न भनेर आएको। मेरो कुरा त्यो दिशामा छ। अहिलेको विधानमा राखिएको कुराले मात्रै 4 वर्ष आयु रहन्छ हुँदैन। 4 वर्ष आयु छ भने 44 गल्ती गरेर बस्नु पाइँदैन। जहाँ फर्स्ट गल्ती हुन्छ you have to resign over there, you have to leave over there र चान्स विकल्प दिनुपर्छ। हाम्रो व्यवस्था टाक्सिएको, बदनाम भएको व्यक्तिहरू नै व्यवस्थाको प्रतिनिधि बनेको भएर, उनीहरू पोस्टर बोय बनेको भएर उहाँहरूले कुटाइ खानु परेको, हामी बदनाम हुनु परेको। त्यही भएर जुन दिन गल्ती हुन्छ त्यो दिन छोड्नुपर्छ। विधानमा 4 वर्ष बस्नु पाइँदैन।
करिब यो धुजा धुजा अवस्थामा रहेको काङ्ग्रेसको यो सबै चिजको अब्जस चाहिँ शेरबहादुर देउवा धुजामा छैन त?
धुजामा छैन। Who is leader, who is leader, he should take the responsibility.
यो त्यसो भए धुजा धुजा छैन काङ्ग्रेस?
छैन।
अनि
काङ्ग्रेस त पुरा जागृत भएर चलायमान भएर आएको छ। म तपाईँलाई भन्छु, भृकुटी मण्डपको चौरमा नेविसङ्घको राजनीति निष्क्रिय भएका मानिसहरू, सिङ्गो काङ्ग्रेसभन्दा बाहिरका सिङ्गो तब्काले भनेको छ कि देशले खोजेको नेतृत्व गगन थापा जुन सम्बोधन त्यहाँ छ भनेर मानिसहरू झङ्कृत भएका छन्, आशावादी भएका छन्।
देउबाजीले त्यो गरिराख्नु भएको रहेछ, फेरि किन? अनि अनि
के यो खेलाँचीको विषय हो?
देउबाजीको रिस र देउबाजीको प्रतिशोधबाट तपाईँहरू कहिले बाहिर निस्किनुहुन्छ?
हाम्रो उहाँप्रति केही पनि रिस छैन, केही पनि उहाँले भृकुटी मण्डपमा आएर हात हल्लाइदिए पुग्छ, त्यति भनेका छौँ। उहाँले असो 28 गते म छोड्छु भनेर भनेको किन? त्यो कुराप्रति उहाँ वचनबद्ध मात्र भए पुग्छ।
अवैध र उहाँको स्वीकृति बिना भएको महाधिवेशनमा उहाँले आएर हात हल्लाइदिने?
रङ यो अवैध पनि होइन। 55% कार्यकर्ता उहाँलाई भोट हालेका कार्यकर्ता हुन्। तिनीहरू कुरा उहाँले सुन्न पर्ने, तिनीहरूको आम्ने सामने उहाँले काङ्ग्रेसको परम्परा जहिले पनि के छ भन्दाखेरि शेरबहादुर देउवाले अनदेखा गरेको तथ्य के भन्दाखेरि एउटा निर्वाचित सभापतिले एउटा आम निर्वाचनमा मात्र टिकट बाँडेको छ।
सङ्ख्याले मात्र शङ्करजी,
उहाँले एकपटक निर्वाचित भएपछि दुईटा आम निर्वाचनमा टिकट बाँड्ने हठ गरेको यो समस्या भएको हो। जहिले पनि राष्ट्रिय राजनीतिमा आम निर्वाचनमा अनुमोदन हुनुभन्दा अगाडि एउटा आधुनिक राजनीतिक पार्टीले आम कार्यकर्ता अनुमोदित भएर मात्र राष्ट्रिय निर्वाचनमा जान्छ। हामीले खोजेको त्यति मात्रै हो, विशेष महाधिवेशन एजेन्डा त्यो मात्रै हो।
सङ्ख्याले मात्र वैधता स्थापित गर्दैन शङ्करजी।
सङ्ख्याले गर्छ। अन्तिममा
प्रक्रियागत रूपमा त्रुटि छ भने त्यो वैधतामाथि प्रश्न उठ्छ।
हामीसँग सङ्ख्या छ, प्रक्रियागत वैधता छ, हामीसँग एजेन्डा पनि छ, तिनटै कुरा छ।
त्यसमा काङ्ग्रेस राजनीतिक रूपमा पनि वैध, कानुनी रूपमा पनि वैध भएर अगाडि बढ्छ।
विशेष महाधिवेशन कानुनी रूपमा, एजेन्डागत रूपमा र कानुन र राष्ट्रिय राजनीति हिसाबले पनि हामी वैध छौँ।
एउटा चिजको ग्यारेन्टी गर्न तपाईँ सक्नुहुन्छ, यो म अन्तिम प्रश्न तपाईँलाई सोध्दैछु। जसरी देउबाजीको रिस गरियो वा प्रतिशोध साधिएको छ, तपाईँले जनाउन सक्नुहुन्छ विमति, उहाँलाई हटाइसक्ने बित्तिकै गगन, विश्वप्रकाशहरू, प्रदीपहरू, तपाईँहरू जो नेतृत्वमा अब पुग्दै हुनुहुन्छ, यसले चाहिँ काङ्ग्रेसको अहिलेको मौजुदा सिट सङ्ख्या बढाउँछ, बढाउनेवाला छ, यो कुरा ग्यारेन्टी छ?
रङ उहाँको प्रति हाम्रो सम्मान छ। म यो
त्यो पनि होला नि, तपाईँहरूले त त्यही भनिराख्नु भएको छ नि।
सिट सङ्ख्या तपसिलको कुरा छ।
कसरी तपसिल हुन्छ? जनताबाट अनुमोदित हुने कुरा तपसिल हुन्छ?
म तपाईँलाई भन्दैछु कि मौजूदा नेतृत्वबाट फेरेर जाउँ,
त्यो माने मैले। त्यसकारण फेरिएको परिस्थितिमा सिट सङ्ख्या बढ्छ,
बढ्छ, ढुक्क रहनुहोस्, निश्चित रहनुहोस्।
91बाट बढेर 100 पुग्छ।
91बाट 100 होइन, काङ्ग्रेसको कार्यकर्ताहरू राष्ट्रिय शक्तिलाई यस यस यस
यो रेकर्ड छ है शङ्करजी। गगन विश्व आउने बित्तिकै लगत्तैको अबको चुनावमा तपाईँहरू 91बाट बढाउँदैछौँ।
म तपाईँलाई भन्दैछु, काङ्ग्रेसका कार्यकर्ताहरू कुरा के भन्दाखेरि हामी राष्ट्रिय शक्ति हो, हामी राष्ट्रिय पार्टीमा राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्तिले चुनाव हार्छ, सङ्ख्या कम होला। कङ्ग्रेसले अब यो गणतान्त्रिक संसद, गणतान्त्रिक संविधान जारी भएपछि तेस्रो आम निर्वाचन फेस गर्दै गर्दाखेरि एक्लै 165 ठाउँ लड्न चाहन्छ। काङ्ग्रेस कार्यकर्ताहरू रुख चिन्हमा मतदान गर्ने नैसर्गिक अधिकार रक्षा गरेर हामी निर्वाचनमा जान्छौँ। त्यहाँबाट हामी ठुलो बन्छौँ, सानो बन्छौँ होइन कि हामी राष्ट्रिय शक्ति बन्छौँ।
अहिलेको सिटभन्दा बढ्छ? मैले यो सोधेको तपाईँलाई, त्यो अमूर्त जवाफ मैले तपाईँलाई सोधेको, अहिलेको सिटभन्दा बढ्छ कि बढ्दैन मैले यो सोध्दैछु।
नेतृत्वदायी राष्ट्रिय शक्ति बन्छौँ। पार्टीको अमूर्त होइन,
बढाउनुहुन्छ?
अहिलेको स्थितिमा बढ्छ, निश्चिन्त रहनुहोस्।
यो रेकर्ड छ शङ्करजी, यो रेकर्ड छ।
पार्टीको बृहत्तर एकता कायम गरेर हामी एकदमै बगैर रेकर्डमा राख्नुहोस्, पार्टीको बृहत्तर एकता कायम गरेर हामी योभन्दा अझ ज्यादा सिट बनाउँछौँ।
हस्, तपाईँहरूको काङ्ग्रेस एकीकृत होस्, विभाजन कसैले पनि चाहँदैन। सबैभन्दा ठुलो लोकतान्त्रिक दल, त्यसले देशको लोकतन्त्रमाथि नै प्रश्न उठाउँछ। यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
आज हामी नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको राजनैतिक र कानुनी वैधताको पाटोमा छलफल गरिरहेका छौँ। अबको पाटोमा यसको कानुनी वैधता के छ, यसबारेमा वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद गोपालजी।
यो काङ्ग्रेसको किचलोले चाहिँ एउटा सार्वजनिक जीवनको पार्टी भएकोले सबलाई एक खालको चाख र तनावमा पनि केन्द्रित गरेको छ। तपाईँहरू कति बिजी हुनुभएको छ यो काङ्ग्रेसको खास गरी विशेष महाधिवेशनको वैधानिक परीक्षणको पाटालाई लिएर कति धेरै व्यस्तता बढाइदिएको छ तपाईँहरूलाई?
हाम्रो व्यस्तता बढाएको छैन, तर हामी एउटा सचेत नागरिक भएको नाताले र कानुनको विद्यार्थी भएको नाताले पनि हामीले यसलाई अवलोकन वाच गरिरहेका छौँ, हामीले त्यसमा ध्यान दिइरहेका छौँ, त्यसको गतिविधिहरू कसरी अगाडि बढिरहेछ, के भइरहेछ भन्नेमा हाम्रो पनि चासोको विषय हो नि, किनभने मुलुकको हामी नागरिक हो र मुलुक सञ्चालनमा नेपाली कङ्ग्रेस एउटा महत्त्वपूर्ण पाटो भएको हुनाले सबैको चासोको विषय हुनु स्वाभाविक हो।
ए, अब यसमा चाहिँ क्लाइन्ट फेभरका सुझावहरू र दाबी विरोधहरू आइरहेका भएको हिसाबले यो पार्टीभन्दा अलिक निरपेक्ष भएको पात्रको रूपमा मैले तपाईँलाई आम रूपमा जनतालाई धारणा प्रश्न पार्न पनि एउटा तटस्थ अवधारणा आउने भएकोले तपाईँलाई मैले जोर जबरजस्ती गरेर डाकेको छु। खास गरी यो नेपाली काङ्ग्रेसको विधानअनुसार यो विशेष महाधिवेशन आह्वान गर्न कस्ता अवस्था र प्रक्रिया आवश्यक हुन्छन्, ती शर्तहरू यो वर्तमान सन्दर्भमा कति लागू भएको देख्नु भएको छ? म त्यहाँबाट सुरु गर्छु।
विशेष महाधिवेशन डाक्ने दुईटा अवस्था छ।
हजुर,
एउटा केन्द्रीय कार्य समितिले आफैले महसुस गर्यो कुनै विषयमा विशेष महाधिवेशन बोलाउनु पर्यो, महसुस गरेको खण्डमा आफैले बोलाउन सक्छ। अर्को परिस्थिति भनेको 40% महाधिवेशन प्रतिनिधिहरूले डिमान्ड माग गरेमा बोलाउनु पर्छ, बोलाउनै पर्छ।
बोलाउनै पर्छ।
त्यो बाध्यात्मक,
बोलाइदिएन भने, बोलाउनेले बोलाइ नदिँदा के हुन्छ, यो प्रश्नमा अहिले विवाद छ।
कसले बोलाउने भन्ने कुरा आउँछ
केन्द्रीय कार्य समितिले बोलाउनु पर्ने भन्ने जो व्यवस्था रहेछ उसले त बोलाइदिएन, नबोलाएपछि यो लफडामा गयो।
होइन, कसले बोलाउनु पर्ने भन्ने बारेमा त्यहाँ प्रष्ट किटानी व्यवस्था छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
महाधिवेशनको डिमान्ड आइसकेपछि कसले बोलाउने, नेपाली कङ्ग्रेस विधानलाई सरसर्ती हेर्दाखेरि 40%ले केन्द्र समक्ष
हजुर हजुर
माग गर्ने हो, केन्द्रलाई भन्ने हो बोलाऊ भनेर।
हजुर हजुर,
केन्द्र भनेको के हो भनेर बुझ्दाखेरि केन्द्र भनेको केन्द्रीय कार्यालय पनि हो र केन्द्रीय कार्य समिति पनि हो।
विरोधाभास जस्तो भयो नि त्यो।
भएन, दुइटै हो, दुइटै हो केन्द्र भनेको।
ए हजुर
र केन्द्रीय कार्य समितिले बोलाइदिएन र केन्द्रले, केन्द्र भन्नाले चाहिने फेरि केन्द्रीय कार्यालय, केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहन्छ।
हजुर हजुर
भनेपछि केन्द्रीय कार्य समितिले आवश्यक छ देशको विषम परिस्थितिमा भनेर नबोलाएपछि केन्द्रले बोलाए अथवा महामन्त्रीहरूले बोलाउनु भएको छ।
हजुर।
र केन्द्र भनेको कार्य के अरे केन्द्रीय कार्यालय पनि हो, कार्यालयको हाकिम भनेको महामन्त्री हो, उहाँहरूले बोलाउनु भएको छ।
भनेपछि सरसर्ती हेर्दा यो प्रक्रियागत त्रुटि यहाँ छैन त्यसो भए।
सट्ट हेर्दाखेरि देखिँदैन, प्रक्रियागत त्रुटि देखिँदैन।
हजुर
र त्यसमा पनि यो महाधिवेशन भनेको त सर्वोच्च निकाय हो नि, यो सर्वोच्च नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो निकाय भनेकै महाधिवेशन हो।
हजुर हजुर
महाधिवेशनले केन्द्रीय कार्य समितिको निर्वाचन गर्छ, केन्द्रीय कार्य समितिको कुनै पनि निर्णयलाई पुनरावलोकन गर्न सक्छ, उल्टाउन सक्छ, नयाँ निर्णय गर्न सक्छ, विधान संशोधन गर्न सक्छ। कुनै पनि अधिकार त्यसबाट चाहिने बाँकी छैन महाधिवेशन प्रतिनिधि महाधिवेशनमा
हजुर, नभएको छैन, जुनसुकै अधिकार प्रयोग गर्ने अधिकार छ।
नभएको छैन छ।
तर यहाँ बुझ्नुपर्ने र बडो चाखको विषय चाहिँ यो नियमित महाधिवेशन होइन, विशेष हो। त्यसकारण यो नियमित र विशेष महाधिवेशनबीच कानुनी र साङ्गठनिक रूपमा त्यस्तो ठुलो तात्विक अन्तर वा भिन्नता छन् छैनन्?
विशेष महाधिवेशन र नियमित भन्ने शब्दको प्रयोग खासै होइन। त्यो 4 वर्षमा एकपटक महाधिवेशन गर्नुपर्छ भन्ने छ, 4 वर्षमा एकपटक महाधिवेशन गर्नुपर्छ।
हजुर हजुर
तर त्योभन्दा अघि पछि पनि आवश्यक भयो भने जुनसुकै बखत पनि महाधिवेशन हुनसक्छ।
ए,
त्यसकारणले यो नियमितको अधिकार विशेषको अधिकार फरक भन्ने कुरो देखिँदैन।
त्यो विधानमा प्रश्न छैन काङ्ग्रेसको,
कार्य समिति यो विशेषले यो मात्र गर्न हुने,
तर विशेषको कार्यविधि त्यो विधानमा छैन, नियमितको कार्यविधि उल्लेख थियो।
कार्यविधि भनेको एउटै हो नि, कार्यविधि फरक फरक कार्यविधि
त केन्द्रीय समितिले टुङ्ग्याउँछ नियमितको, विशेषको त केन्द्रीय समितिले टुङ्ग्याएन, केन्द्रीय समितिले बोलाउँदै बोलाएन।
नबोलाइदिएपछि त बोलाए त केन्द्रीय समितिको निर्णयबाट नबोलाएको हो भन्नुहोस् न।
हजुर
केन्द्रीय समिति भन्नाले केन्द्रीय समितिको बैठक बसेर निर्णय गरेर नबोलाएको अवस्था हो। तर महाधिवेशन त भइरहेछ, सर्वोच्च निकाय छ, कोरम पुगेको छ, सबै जति पनि विधानसम्मत प्रक्रियाहरू छन् ती त पुरा भएको छ।
हजुर,
त्यसकारणले यसलाई अवैधानिक भन्न मिल्छ कि मिल्दैन भन्ने कुरो आफ्नो ठाउँमा छ। त्यो विवादको विषय हुनसक्छ,
कानुनी परीक्षणको विषय हुने भयो।
परीक्षणको विषय हुने भयो, तर सट्ट हेर्दाखेरि
सर र बाहिरबाट हेर्दा त्यस्तो अवैध जस्तो छैन र अवैध मान्न सकिन्न,
छैन, त्यस्तो अवैध नै भनिहाल्न सक्ने अवस्था छैन।
छैन यो।
र खास गरी सभापतिले राजीनामा दिनुभयो, सभापतिको पद रिक्त भयो भने त्यसको परिपूर्ति विशेष महाधिवेशनबाटै हुन्छ।
हजुर हजुर हजुर।
र त्यो अवस्था अहिले छैन। त्यो अवस्था अहिले
तर कार्य समिति र सभापति त कायमै रहँदा यो भइदियो नि, यसले त समानान्तर अभ्यास सुरु गरायो।
जुनसुकै बखत हुन सक्ने अवस्था छ त, 4 वर्षमा एकपटक र त्यसदेखि बाहेक हुन्छ भने त्यो विशेष हो।
हजुर, तर यसले समानान्तर अभ्यासतिर त लगेको देखियो अहिले तत्काललाई। अर्को पक्षले अब कारवाही गर्दैछ यो पक्षलाई, यतातर्फ त गयो यो काङ्ग्रेस।
अब कसले एकले अर्कालाई कारवाही गर्दै अगाडि बढ्ने हो भने त्यो विवाद हुन्छ। विवाद भएपछि त्यसको निराकरण सम्बन्धित निकायले त्यसमा गर्ला। तर सकेसम्म यो एउटा जिम्मेवार पार्टी, ठुलो पार्टी भएको नाताले विवादमा रुमलिनुभन्दा आपसमा सहमति गर्नु, मिलेर जानु नै उपयुक्त हुन्छ।
काङ्ग्रेसको विधानमा चाहिँ नेतृत्व परिवर्तन वा सभापति परिवर्तन सम्बन्धी व्यवस्था पनि छ वा सभापतिको रिक्तताको अवस्थामा पनि छ, तर सर्वसम्मत रूपमा यो अधिवेशन भएकै छैन, सबैको मागमा भएको छैन। निश्चित महाधिवेशन प्रतिनिधिहरूको मागका आधारमा यो भयो, जोर जबरजस्ती रूपमै अगाडि बढ्यो र त्यसले कार्य समिति भङ्ग गर्छ, सभापतिहरू नै फेर्छ भने त्यसको वैधानिकता परीक्षणको विषय बन्छ कि बन्दैन?
उजुरी पर्यो भने यदि अहिलेको विशेष महाधिवेशनले कुनै निर्णय गर्यो अथवा नयाँ कार्य समिति बनायो अथवा नेतृत्व परिवर्तन गर्यो, नीति परिवर्तन गर्यो, विधान संशोधन गर्यो अथवा विधान परिवर्तन गरेको अवस्थामा विवाद भएन भने सरल रूपमा अगाडि बढ्छ।
हजुर हजुर।
विवाद भयो भने र सम्बन्धित निकाय, खास गरी सम्बन्धित निकाय भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगमा उजुरी पर्यो भने अनि निर्वाचन आयोगले त्यसमा कानुनसम्मत तरिकाले निर्णय गर्छ।
अब यो अहिले काङ्ग्रेसमा जे देखिएको छ यसलाई चाहिँ अर्को काङ्ग्रेस बनेको अर्थमा बुझ्ने कि कांग्रेस विभाजनको अर्थमा बुझ्ने, कसरी बुझ्ने यसलाई?
अर्को काङ्ग्रेसको अर्थमा बुझ्न भएन र विभाजनको रूपमा पनि बुझ्न भएन।
यो विभाजनको यो के चाहिँ भयो?
एउटै काङ्ग्रेस हो, दुई फ्याक भएको छैन।
तर दुई फ्याक्ट भएको छ, अर्कोले कारवाही गरेर निष्कासन गर्दैछ।
एउटा सङ्गठनभित्र मतमतान्तर हुनु त स्वाभाविक हो नि।
हजुर, तर वैधानिकताको विषय, चुनाव चिन्हको विषय, आधिकारिकताको विषय, नेतृत्वको विषय त लडाइँ सुरु भएको छ नि त। यो त दुईतिर गयो, राजनीतिक रूपमा त दुईतिर गएको देखिन्छ।
यसो छ, पार्टीको यो आन्तरिक कुरा हो। यो आन्तरिक कुरालाई अहिलेसम्म जबसम्म निर्वाचन आयोगमा उजुरी जाँदैन अथवा मानौँ न अहिलेको विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्यो, नयाँ केन्द्रीय कार्य समिति बनायो र त्यसपछि यो कार्यालयले निर्वाचन आयोगलाई अद्यावधि गराउँछन्, हाम्रो नेपाली कङ्ग्रेसको अब नयाँ कार्य समिति यस प्रकार रहेको छ भनेर इन्फर्म त गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसमा अर्को पक्षले चित्त बुझायो भने विवाद नै भएन।
हजुर।
अथवा अहिलेकै विशेष महाधिवेशनहरूले जुन अहिले टुङ्गिसकेको त छैन, अन्तिममा पुगेको छैन, यो बिचैमा स्थगन हुन सक्छ अथवा निर्वाचन नगर्न सक्छ अथवा अहिलेको भएको कार्य समितिलाई नै फेरि निरन्तरता दिने गरी अगाडि बढ्न सक्छ। अहिलेसम्म निर्वाचन भइसकेको परिणाम आइसकेको अवस्था छैन। त्यसै अहिले नै विवाद परिसक्यो भनेर भन्नुभन्दा पनि त्यो अलिकति प्रिम्याच्योर्ड हुन्छ। त्यो
तर त्यो हतारो यसकारण हुन्न कि घटनाक्रम र परिस्थिति यो छ कि हामी अनुमानमा मात्र बोलिराखेका छैनौँ। नीति परिवर्तन नै गरिसक्यो, नेतृत्वको परिवर्तनको मुखमा पुगेको छ, तथापि वार्ताहरू छन्। मैले तपाईँलाई विघटन नै गर्यो, नयाँ नेतृत्व नै चयन गरिसक्यो, यो निर्वाचन आयोगमा यो विवाद पुग्यो भने यो यसलाई विभाजनको रूपमा मान्ने, नयाँ पार्टी जन्मेको रूपमा मान्ने वा अरू हामीले शाब्दिक रूपमा के शब्दावली प्रयोग गर्छौँ?
विघटन नै गरिसक्यो। निर्वाचन आयोगको निर्णयमा यो निर्भर गर्छ। निर्वाचन आयोगले निर्णय गर्दाखेरि कसरी निर्णय गर्छ, निर्वाचन आयोगको निर्णय फेरि अन्तिम हुन्छ, यो फाइनल भर्डिक्ट हुन्छ
हजुर, त्यो त अदालतको मात्रै अन्तिम हुने भयो।
होइन। निर्वाचन आयोगकै निर्णय अन्तिम हुन्छ। अदालत भनेको रेगुलर प्रोसेसमा होइन, त्यो भनेको असाधारण रूपमा जुडिसियल रिभ्यू भन्छौँ, रिट क्षेत्रबाट जाने हो, त्यो पुनरावेदकीय रूपमा जाने होइन।
हजुर, हजुर
त्यस कारणले कानुनको भाषामा हेर्ने हो भने निर्वाचन आयोगको निर्णय अन्तिम हुन्छ।
हजुर
अब निर्वाचन आयोगले कसरी निर्णय गर्छ भने पहिले त उजुरी पर्नु पर्यो।
हजुर,
एउटा पक्षले अपडेट गर्छन्, अद्यावधि गराउँछन्, अर्को पक्षले चाहिने होइन यो हामी हो आधिकारिक भन्ने उजुरी परेको खण्डमा निर्वाचन आयोगले त्यो उजुरीलाई टेकेर अर्को पक्षलाई हो तिनवटा विषय, पार्टीको झन्डा, नाम, नेतृत्व कार्य समिति, केन्द्रीय कार्य समिति आधिकारिक कुन हो, यसको नाम आधिकारिक, यसको कार्य समिति कुन हो, यसको नाम, झन्डा, चिन्ह हुन्छ नि। यसमा विवाद परिसके पछाडि निर्वाचन आयोगले 15 दिनको नोटिस दिनुपर्ने हुन्छ अर्को पक्षलाई। हेर्नुहोस् अब समस्या के छ भन्दाखेरि यो नोमिनेसन प्रतिनिधि सभाको निर्वाचनको चाहिँ कार्य अगाडि बढ्दैछ।
हजुर, ए हजुर हजुर
निर्वाचन आयोगलाई कानुनले 15 दिनको नोटिस दिनुपर्ने भन्छ।
हजुर
15 दिनपछि फेरि 10 दिनको फेरि लिखित के अरे म्याद थप गर्न सक्ने अवस्था छ।
हजुर,
15 दिन 25 दिनको अवस्था आउँछ।
भने करिब एक महिना त्यहाँ गयो।
त्यहाँ गयो त्योभन्दा बढी जान्छ।
ए
त्यसपछि निर्वाचन आयोगले दुवै पक्षलाई राखेर सहमति गराउने प्रयास गर्छ।
हजुर,
सहमति पनि भएन भने निर्वाचन आयोगले प्रमाणको हेरेर, सबुत प्रमाणको अध्ययन गरेर कुन चाहिँ पक्ष आधिकारिक हो नेपाली कांग्रेस भनेर निर्णय गर्न सक्छ,
ए हजुर, कानुन त ड्यु प्रोसेसमै यसले करिब 1-1.5 महिना अरू लम्बिदिनै सक्ने भयो।
लम्बिन सक्छ, देखिन्छ।
निर्वाचन आयोगको इच्छा शक्तिमा भर पर्ने रहेछ।
होइन, केही कुराहरू त कानुनले तोकिदिएको छ।
15 दिन त खाइनी गयो, अरू 10 दिन खाइनी गयो
15 दिन त हो, अब 15 दिनपछि फास्ट ट्र्याकमा छिटो हुन सक्छ।
सक्छ, 15 दिन त बस्नै पर्यो।
15 दिन त उसलाई टाइम दिनै पर्यो। तर एउटा कुरो छ, 15 दिनको लागि त नेपाल के अरे निर्वाचन आयोगले पो टाइम दिने हो त, 15 दिनभित्र जवाफ ल्याऊ। तर जवाफ दिने पार्टीले भोलिपल्टै एक दिनमै जवाफ दियो भने त फेरि फास्ट ट्र्याकमा गयो नि।
तर यो विवादले त अर्को पक्ष त यसलाई लम्ब्याउनै चाहला, यो चुनाव पछाडि धकेल्न चाहला, राजनीतिक रूपमा त त्यो जिगज्यागमा छिर्छ।
हो, त्यो आयो भने त्यो नेपाली कांग्रेस त्यसपछि निर्वाचनमा भाग लिने भन्ने विषयमा अलिकति अन्यौलताको अवस्था आउँछ।
हजुर, अनि शङ्का भनेपछि यसले चुनाव नै सारिदिने
चुनाव सार्ने फेरि यो पार्टीको आन्तरिक मामलाले गर्दाखेरि राज्यको फेरि निर्वाचन सर्छ कि सर्दैन त्यो अर्को पक्ष हो।
हो। तर एउटा ठुलो पार्टी नै चुनावमा सहभागी नहुने परिस्थिति आइलाग्यो भने त त्यसले त अर्थ राख्यो नि।
त्यसमा निर्वाचन आयोगले सरकारसँग राय परामर्श गरेर निर्वाचन कार्यतालिका फागुन 21 मा प्रतिकूल असर नपर्ने गरी मिलाउन सक्छ।
हजुर, तर कार्यतालिका प्रभावित चाहिँ बनाउन सक्ने खतरा बढी भयो।
यदि मद्दत नेपाली कांग्रेसलाई समावेश गराउने हो भने त्यसमा पोजिटिभ हुनु पनि पर्छ।
हजुर,
निर्वाचन आयोग त आखिर खेलाडीहरू त खेलको मैदानमा आउनु पर्यो नि, खेलाडी बिना खेल त के अर्थ भएर।
हो।
फेरि एउटा ठुलो खेलाडी र
यसले कानुनी प्रक्रिया लिने निर्वाचन आयोगमा चाहिँ त्यो प्रक्रिया भयो।
एउटा त्यसमा अझै थपौँ म, निर्वाचन आयोगले अब सबुत प्रमाणको उसले मूल्याङ्कन गर्न सकेन, हेऱ्यो उसले के धेरै उसलाई अलमल भयो अथवा प्रश्न देखिँदैन, सबुत प्रमाणको अध्ययन गरेर प्रश्न देखिएन भने निर्वाचन आयोगले अहिलेको जुन कार्य समिति छ त्यसमा हेड काउन्टको आदेश गर्न सक्छ।
मैले तपाईँ हजुर, ओके। ए
त्यो हेड काउन्टको आदेश गर्दाखेरि विवाद पर्नुभन्दा अघि कायम रहेको केन्द्र समितिलाई हेर्छ। अर्थात् अहिले जुन शेरबहादुर देउवाजीको नेतृत्वमा जुन कार्य समिति छ त्यो कार्य समितिमा को हेड काउन्ट गर्दाखेरि जतातिर बहुमत पुग्छ ऊ चाहिँ नेपाली कांग्रेसको आधिकारिक नेपाली कांग्रेस भयो।
हजुर
र अर्को पक्षलाई निर्वाचन आयोगले भन्न सक्छ तपाईँ यदि छुट्टै राजनीतिक दल बनाउन चाहनुहुन्छ भने यति दिनभित्र तपाईँले यसरी प्रक्रियामा आउनुहोस् भन्नु
हजुर भनेर उसका लागि दर्ता हुने समय, सहभागी हुन सक्ने समय, समानुपातिकमा प्रवेश गर्ने समय सबै दिन।
समय दिन्छ। अब समानुपातिकमा भनेपछि त फेरि समस्या अल्झिने भयो नि त, नयाँ पार्टीको रूपमा आउने हो त्यो नयाँ पार्टीको रूपमा आउने भएपछि समानुपातिकको फेरि के अरे कार्यतालिका त निर्वाचन आयोगले बन्द गरिसक्यो, अब त्यो क्लोज छ।
हो हो, त्यसका लागि फेरि प्रिभिलेज दिन सक्छ त?
त्यो अलिक कठिन हुन्छ यदि 21मै चुनाव गर्ने हो भने। त्यस्तो बेलामा जुन अर्को पक्ष हुन्छ, या त निर्वाचन आयोगले फेरि उनलाई मौका दियो भने बेग्लै कुरो, उनलाई मौका दियो भने अर्कोलाई किन नदिने भन्ने पनि कुरा आउँछ।
हजुर हजुर हजुर
त्यस कारणले त्यो नयाँ पार्टीको रूपमा आएको हुनाले उसलाई मौका दिन कति उपयुक्त हुन्छ हुँदैन निर्वाचन आयोगले सोच्ला।
हजुर
तर प्रत्यक्षमा चाहिँ सहभागी हुन पायो।
पायो।
प्रत्यक्ष पनि फेरि नोमिनेसन फाइल हुनुभन्दा अगाडि नै निर्णय प्रक्रिया, निर्णय पनि हुनु पर्यो, नयाँ पार्टी दर्ता पनि हुनु पर्यो, भइसक्नु पर्यो।
माघ 6 भन्दा अगाडि निर्णय हुनु पर्यो, यो त भइसक्नु पर्यो, त्यति फास्ट ट्र्याकमा जानु पर्यो।
त्यति फास्ट ट्र्याकमा जानुपर्छ।
तर घटनाक्रम र यो समयले त त्यतातर्फ जाने सम्भावना, कार्यतालिका त टोटली प्रभावित हुनेवाला देखिन्छ।
जटिल छ, टोटल प्रभावित हुन्छ यदि नेपाल यो घटकलाई निर्वाचन आयोगले सकारात्मक रूपमा सहभागी गराउने उद्देश्यले अगाडि बढ्ने हो भने यस किसिमको कठिनाइहरू आउन सक्छ।
निर्वाचन आयोगले साहसिक निर्णय गरेर यो आइसकेको निर्णयलाई फास्ट ट्र्याकमा लगेर निर्णय नै गरौँ भन्दा नि त्यो छिटो हुने सम्भावना छैन। जवाफ दिने पक्षले यदि भोलिपल्टै दियो भने चाहिँ छिटो भयो, अन्यथा यसले
छिटो भयो, अन्यथा 15 दिन त्यसपछि म्याद थाम्ने,
निर्वाचन कार्यतालिका त स्वतः प्रभावित।
15 दिन, त्यसपछि चाहिने 10 दिन म्याद थाम्ने, 25 दिन, त्यसपछि सहमतिको लागि अवधि तोकेर बोलाउने भनेपछि यो लम्बिन्छ। फास्ट ट्र्याकमा गर्नलाई दुवै पक्षले मद्दत गर्नु पर्यो। उजुरी गर्ने पक्षले पनि जवाब दिने पक्षले पनि तुरुन्तै जवाफ दिनु पर्यो। जवाब दिइसकेपछि सबुत प्रमाणको आधारमा तुरुन्तै निर्णय गरिदियो भने पनि एउटा पक्ष भइहाल्यो। हेड काउन्टतिर जान पनि सक्छ, नजान पनि सक्छ। त्यो निर्वाचन आयोगको आफ्नो स्वविवेकको कुरा हो। निर्वाचन आयोग स्वविवेकभन्दा पनि निर्वाचन आयोगले सबुत प्रमाणबाटै ऊ सन्तुष्ट हुन्छ कि यो ठिक छ, यो चाहिने आधिकारिक यही हो भन्ने कुरा सन्तोष लाग्यो भने उनले एउटालाई सिधै मान्यता प्रदान गरिदिन सक्छ। अनि अर्को फेरि त्यो भनेको यसको निर्णय त अन्तिम हुन्छ। अब रिटमा जाने भनेको जुडिसियल रिभ्यू पुनरावलोकनमा जाने भन्ने कुरो त असाधारण विशेष परिस्थितिमा विशेष ढङ्गले हेर्ने हो। त्यहाँ फेरि रिट क्षेत्रमा प्रमाणको मूल्याङ्कन प्रायः गर्दैनन्।
कि त यसमा आधिकारिकता जसलाई दिन्छ त्यहीसँग मिलेर अर्को पक्ष बस्दियो भने पनि लफडा सकियो, त्यसले चुनाव प्रभावित गर्छ।
सकियो। त्यस कारणले यो सबै निर्णयबाट पार्टी फुट्छ नै भन्ने छैन।
ए
पार्टी फुट्नु त्यो अवस्थामा आउँछ जब कि यो खेलाडीहरू छन् अथवा नेपाली कङ्ग्रेसका नेतृत्वहरू, कार्यकर्ताहरू, नेताहरूको हातको कुरा हो। उहाँहरूले चाहनुभयो भने फुट्दैन, नचाहनुभयो भने फुट्छ।
हजुर
फुटाउने नफुटाउने कुरा निर्वाचन आयोगले गर्ने होइन। जस्तै निर्वाचन आयोगले एउटा मान्यता दियो अरे भनौँ, एउटा पक्षलाई मान्यता दियो, अर्को पक्षलाई तिमी नयाँ दल लिएर आऊ भन्यो, तर अर्को पक्ष नयाँ दल लिएर आउँदिनँ म, जुन म त्यसैमा समाहित भएर म अगाडि बढ्छु भन्यो भने त फुट्ने कुरा आउँदैन नि।
हजुर।
त्यस कारणले पार्टी निर्वाचन आयोगले फुटाउँदैन, पार्टी कसैले पनि फुटाउँदैन। पार्टी फुटाउने भनेको त नेपाली कङ्ग्रेसका जिम्मेवार व्यक्तिहरू स्वयंले नै हो फुटाउने, अरूले फुटाउँदैन।
तर सर त बाहिरबाट सर हेर्दा सर्वथा यो कानुन सम्मत देखिन्छ विशेष महाधिवेशन, होइन?
सरसरी हेर्दाखेरि कानुन सम्मत नै देखिन्छ यो।
हस्, यहाँको यो
एउटा यो हेरौँ, मानव कहिलेकाहीँ चाहिने विषयमा कहिले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि,
हजुर
विशेष महाधिवेशनमा माग गरेको छ र त्यो मागबाट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट केन्द्रीय समितिको छ है।
हजुर
केन्द्रीय समितिले यो देखिरहेछ कि यो विशेष महाधिवेशन हाम्रै विरुद्धमा हामीलाई नै विस्थापन गर्न बोलाउन लागेको छ भन्ने महसुस यदि गर्दछ केन्द्रीय कार्य समितिले भने केन्द्रीय कार्य समिति बोलाउँदै बोलाउँदैन, नेभर।
ए त्यसकारण त्यताबाट यो हाबी हुन सक्छ।
त्यस कारणले चाहिने यो केन्द्रीय समितिले बोलाउनै पर्नेछ भनेको कारण त्यो हो।
ए
नबोलाउने छुट, नबोलाउने छुट चाहिँ छँदै छैन,
छैन। जो तपाईँले कुरा गर्नुभयो यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हाबी छ भने केन्द्रीय समितिले नबोलाइदिन पनि सक्छ, त्यसकारण नबोलाउने छुट छैन।
नबोलाउने छुट छैन।
विकल्पको बाटो त त्यहाँ खोजिएको देखियो। बन्द कोठामा बिरालो राखेर नकुट्नु भन्छन् नि, उसले त उपाय खोज्छ फेरि।
खोज्छ
करिब करिब त्यस्तै त्यस्तै बाटोमा यो गएको देखियो।
देखियो। र खास गरी भन्छ नि सर्वोच्च निकाय विशेष महाधिवेशन हो भनौँ न, विशेष महाधिवेशन भनेको सर्वोच्च निकाय हो र सर्वोच्च निकायलाई बसेको छ विधिसम्मत तरिकाले गणप्रयोग सङ्ख्या पुगेर बसेको छ भने त त्यसमा सहभागी हुनु उपयुक्त हुन्छ।
हजुर हजुर।
त्यो गणप्रयोग सङ्ख्या पुगेर वैधानिक तरिकाले मेजोरिटी, फेरि नेपाली कङ्ग्रेस भनेको लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, बहुमतको रायलाई चाहिँ नि प्रिभेल गर्छ जहिले पनि लोकतन्त्रमा। र नेपाली कङ्ग्रेसको जनता भनेको खास गरी यो निर्णय प्रक्रियामा हेर्ने हो भने महाधिवेशन नै हो, उसको आम पब्लिक हो यो।
ए अब यहाँ चाख र एउटा चासोको विषय चाहिँ के छ अथवा चिन्ताको पनि भनौँ भने काङ्ग्रेसको विधान र यो राजनैतिक दल सम्बन्धी ऐन बीच नै बाझिने अवस्था आयो भने कुन प्रिभेल गर्छ यहाँ?
भेरी बहुत राम्रो प्रश्न। नेपाली कङ्ग्रेसको विधान भनेको पब्लिक ल होइन, त्यो कानुन
संविधान सरह हो त्यसलाई? ए, तर काङ्ग्रेसको सार्वजनिक जीवनको त उसको संविधानै हो त्यो।
आन्तरिक, नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा त्यो संविधान भन्नुहोस्, कानुन भन्नुहोस्, सर्वेसर्वा त्यही नै हो।
हजुर
तर त्यो संविधान र कानुन, त्यो नेपाली कङ्ग्रेसको विधान संविधानसँग, कानुनसँग, कुनै पनि प्रचलित कानुनसँग बाजिएको छ भने त्यसको कुनै अर्थ रहँदैन।
हजुर
र सर्वोच्च अदालतले धेरैवटा मुद्दाहरूमा बोलेको छ कि कुनै पार्टीको विधान, कुनै गैर सरकारी संस्थाको विधान कानुन होइन, त्यसलाई हामीले नोटिसमा लिँदैनौँ, नोटिसमा लिन मिल्दैन भनेको छ है।
हजुर। ए, त्यो एउटा पार्टीको कार्यविधि जस्तो मात्रै रहेछ,
एउटा पार्टीको आन्तरिक जीवन सञ्चालन गर्ने कुरा मात्रै, कार्यविधि मात्रै हो, त्यो कानुन चाहिँ नै होइन।
कार्यविधि जस्तो। ए
त्यो पब्लिक एट लार्ज पिपुलको लागि त्यो कानुन होइन, तर रेफरेन्सको रूपमा त्यो हेर्न मिल्ने कुराहरू हो। त्यसकारणले त्यसलाई कानुनको संज्ञा दिन मिल्दैन हामीले कानुनको विद्यार्थीको नाताले।
ए, भनेपछि यसमा राजनैतिक दल सम्बन्धी ऐन नै प्रिभेल गर्छ त्यस्तो अवस्थामा।
हो, राजनीतिक दल सम्बन्धी ऐन, संविधान र त्यो विषयलाई सम्बोधन गर्ने पार्लियामेन्टबाट बनेका, संसदबाट बनेका कानुनहरू छन्, त्यो कानुन अन्तर्गत बनेका नियमहरू छन्, त्यो नियम अन्तर्गत बनेको कुनै कार्यविधि, निर्देशिका, मापदण्ड छ भने ती सबै निर्णय पनि छन् भने अथोरिटीको ती सबै चाहिने कानुनको परिभाषाभित्र पर्छ।
हामी आफैले यो पुस्ताले थाहा पाउने गरी दल विभाजन हुँदा चाहिँ संसदीय दलबाट 40%, केन्द्रीय समितिबाट 40%, अझ त्यसलाई अध्यादेश लिएर के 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 पनि गरियो यो बिचमा, त्योसम्म देखियो। पार्टी विशेष महाधिवेशन मार्फत अथवा महाधिवेशन मार्फतै यदि कलह हुन्छ भने त्यसको वैधताको लडाइँ गरेर अर्को पक्षले त्यसलाई क्याप्चर गर्न सक्ने र पार्टी विभाजित अवस्थातर्फ पुग्न सक्छ भन्ने कुराको एउटा यो घटना पनि स्थापित भयो होइन?
हो, भयो भयो, योभन्दा पहिले पनि भएको छ, तपाईँको
जो काङ्ग्रेस आफैमा काङ्ग्रेस प्रजातान्त्रिक बन्दा पनि 2059 यो भएको छ।
भएको छ। त्यतिखेर फरक विषय हो। त्यतिखेर के हो भन्दाखेरि शेरबहादुर देउवाजीलाई कारवाही गर्यो, उहाँले सङ्कटकालीन विषय लगाएको कारणले गर्दाखेरि र यो विघटन, संसद विघटन भएको कारणले गर्दाखेरि गैर जिम्मेवार काम गर्यो भनेर निष्कासन परेको थियो।
सङ्कटकालको लगाएको विषयलाई लिएर हो संसद विघटन।
निष्कासनमा परेको विवाद थियो त्यो, अहिलेको यस्तो विवाद थिएन।
हजुर, तर यो पनि लगभग त्यही बाटोमा जाँदैछ। अर्को पक्षले त निष्कासनको तयारी हतियार ठिक्क पारेको छ। तपाईँ र मेरो यो कार्यक्रम सामाजिक सञ्जाल युट्युब फेसबुकमा पुग्दै गर्दा त सम्भवतः कारवाही गरिसकेको खबर पनि सार्वजनिक हुनसक्छ।
त्यो चाहिने त्यो पोलिटिकल कुरा चाहिने हो, तर त्यसको औचित्य र वैधता कतिसम्म मान्ने, जस्तै कि भनौँ न यो विशेष महाधिवेशन त कति 27 गते सुरु भएको छ नि,
हजुर हजुर हो।
केन्द्र बसिरहेछ, अनि अहिले आएर फेरि चाहिने त्यो अहिलेसम्म वाच गर्दै रहने, गरिरहने, हेर्दै जाने, हेर्दै जाने परिणाममा आइसकेपछि र त्यो परिणाम आफ्नो विपरीत गएपछि निष्कासन गरिएको कुराले कति हदसम्म त्यो चाहिने औचित्य त्यसको हुन्छ भन्ने कुरो फेरि त्यो नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले हेर्ने कुरा, पब्लिकले हेर्ने कुरामा पनि एउटा किसिमको डिबेट त हुनसक्छ।
अर्को कोणबाट यसलाई हेरियो भने चाहिँ जो संस्थापन भनिएको छ अहिलेसम्म वैधानिक परीक्षण यसको नभइसकेको हिसाबले शेरबहादुर देउवाहरू नै भनौँ, उनीहरूले ठाने यो असन्तुष्ट पक्षले त विशेष महाधिवेशन मार्फत दल विभाजन नै गर्न खोजे, त्यसकारण हामीले त यसलाई रोक्नुपर्छ, कुनै उपाय लगाएर, कानुनी उपाय लगाएर भनियो भने उनीहरूका लागि कानुनी उपचार वा उपाय चाहिँ के बाँकी छ?
अहिले नेपाली कङ्ग्रेसको महाधिवेशनमा अब केन्द्रीय कार्य समितिका केही पदाधिकारीहरूलाई हामीलाई विस्थापित गर्न यिनीहरूले लाग्यो भनेपछि ठ्याक्कै त्यो कन्फ्लिक्ट इन्ट्रेस्टको कुरा आयो नि त।
हजुर हजुर।
अघि नै भने नि मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आफ्नो
होइन, मैले भनेको चाहिँ जो संस्थापन अहिले छ केन्द्रीय समितिदेखि लिएर सबैतिर महाधिवेशनमा प्रतिनिधिको वैधता गुमाएको मात्र एउटा अवस्था देखियो, यो चाहिँ राजनैतिक अवस्था देखियो, यसको कानुनी वैधता बाँकी छ। संस्थापनले त मेरो घर चाहिँ बहुसङ्ख्यक मानिसहरू आएर तपाईँ भत्काइदिन लागे भन्ने ठानो भने त उसका लागि कानुनी उपचारहरू त बाँकी हुन सक्छन् नि त, ती उपाय केही बाँकी छन्? मैले त्यो कोणबाट सोध्दैछु।
त्यही त्यो कोणबाट कानुन मात्रै यो यसलाई न्यायिक परीक्षण त्यो न्यायिक परीक्षणमा उहाँहरू चाहिँ जानुपर्ने कुरा चाहिँ त्यही यो महाधिवेशनको वैधतालाई नै लिएर जाने हो।
देउवाहरूसँग बाँकी रहेको कानुनी उपाय उपचार के? ए
हामी नै कायम छौँ, केन्द्रीय कार्य समिति हामी नै हौँ भनेर उहाँले दाबी गर्ने त्यही निर्वाचन आयोगमा, निर्वाचन राजनीतिक दलसम्म राजनीतिक दलका यस आन्तरिक कुराहरू लिएर सोझै अदालत जाने छुट छैन।
ए ए अदालतमा गएर न्यायिक परीक्षण उहाँहरूको। ए, एकैचोटि उहाँहरू अदालत पुग्न सक्नुहुन्न, उहाँहरू त्यहाँ पुग्न सक्नुहुन्न। सुरुमा
अदालतको क्षेत्र कार्यभन्दा बाहिर राखेको विषय हो यो। अदालत रिटको रूपमा पुग्नुहुन्छ असरकारी क्षेत्रभित्र, तर नर्मल कोर्समा हेर्ने कुरा भनेको निर्वाचन आयोग नै हो।
रिटका रूपमा उहाँहरू त्यहाँ पुग्नुहुन्न। हजुर, भनेपछि आयोगले गरेको निर्णयका आधारमा विमति रह्यो भने रिटका आधारमा चाहिँ,
आउन कोर्ट आउन सक्छ, हाइकोर्ट अथवा सुप्रिम कोर्ट, त्योभन्दा अगाडि छैन।
तर त्योभन्दा अगाडि त्यो सम्भावना छैन।
त्योभन्दा अगाडि कुनै कोर्टमा प्रवेश गर्ने ठाउँ छैन।
ए
निर्वाचन आयोग मार्फतै जानुपर्ने हुन्छ, निर्वाचन आयोगमै डिल गर्नुपर्ने हुन्छ उनीहरूले। त्यस कारणले अहिले यो अनुशासनको कारवाही चलाएर महामन्त्री द्वय अथवा विशेष महाधिवेशनमा भाग लिने केन्द्रीय समितिहरूलाई पनि कारवाही गर्लान्।
हजुर,
त्यति हुँदाखेरि त फेरि त्यो कारवाही गर्यो भने त कारवाही फेरि त्यो जति जुन बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरू छ नि त उनीहरूलाई पनि त कारवाही गर्नुपर्ने हुन्छ नि।
हो, हजुर,
महामन्त्रीलाई मात्रै कारवाही गर्ने अथवा केन्द्रीय समितिका जुन पदाधिकारी उनलाई मात्रै कारवाही गर्ने र महाधिवेशन प्रतिनिधिलाई कारवाही नगर्ने, त्यहाँ पनि उसलाई अलिकति धर्मसङ्कट चाहिँ पर्छ। कारवाही गर्ने त को कोलाई गर्ने, किन गर्ने, अनुशासनको कारवाही गरेर निष्कासन गर्ने त निष्कासनको भागी त जुन त्यहाँ विशेष महाधिवेशनमा सहभागी भएको छन् सबैजना के अरे त्यसको दृष्टिमा त अपराधी देखिन्छन् नि, कसुरदार देखिन्छन् नि। अनि त्यहाँनिर एउटालाई गर्ने, अब त्यहाँ सेलेक्टिभ हुन्छ। अब मलाई लाग्छ कारवाही अनुशासन कारवाही गरे पनि गर्ने त दुईजना, बढी से बढी दुईजना महामन्त्रीहरूलाई गर्ने हो। त्योभन्दा अगाडि गयो भने बहालवाला केन्द्रीय समितिका सदस्यहरू जुन जानुभएको छ उहाँहरूलाई गर्ने हो। महाधिवेशन प्रतिनिधिसम्म त जाला जस्तो मलाई लाग्दैन। अन्त सेलेक्टिभ हुने भयो त्यो सेलेक्टिभ कारवाही फेरि को औचित्य कति हदसम्म ठिक बेठिक समस्या हुनसक्छ,
त्यसलाई स्थापित गर्नलाई फेरि अर्को सारमा चाहिँ अन्तिममा निचोड चाहिँ यो काङ्ग्रेसको महाधिवेशन हामीले कुरा गरेको हिसाबले विशेष महाधिवेशन पक्षधरहरू एक हिसाबले सर्वथा हेर्दाखेरि यो वैधानिक हो जस्तो देखिन्छ सरस्वती, र यो किचलो यदि लम्बिने अवस्था रह्यो भने यसले हाम्रो निर्वाचन कार्यतालिकालाई पनि प्रभावित पार्न सक्ने प्रबलता बढी देखियो।
प्रभावित गर्न सक्छ। किन यति ठुलो स्टेक होल्डर निर्वाचनको स्टेक होल्डरलाई बाहिर राखेर निर्वाचनमा जानु त्यति उपयुक्त मानिँदैन।
हजुर हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
त्यसलाई धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। उहाँलाई हामीले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरताको कानुनी वैधताको पाटो सरस्वती देखिँदा के छ, अबको प्रक्रिया के हुन सक्छ, निर्वाचन आयोगले यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरहरूका निर्णयहरूलाई कसरी वैधता दिने प्रक्रियामा छिराउँछ, ती प्रक्रियाहरू के हुन सक्छन् र काङ्ग्रेसभित्रको किचलोले समग्र नेपालको राजनीतिक बजारमा, राजनीतिक मैदानमा देखिन सक्ने दुष्परिणामहरू के हुन सक्छन् र त्यसको निचोड चाहिँ करिब करिब चुनावी कार्यतालिका प्रभावित हुन सक्छ भन्ने खालको निचोड पनि आएको छ। योभन्दा अघिल्लो खण्डमा हामीले कङ्ग्रेसका युवा नेता शङ्कर तिवारीसँग कङ्ग्रेसकै यो विशेष महाधिवेशनको राजनीतिक वैधताका बारेमा संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।